Thank you.
So खासमा चाहिँ I've worked with Nutrine के is again eco-friendly product भनेर, and we didn't want to use preservatives, तर preservatives राख्नु पनि पर्नेवाला अवस्था हुन्छ नि त। So we've always gone back and forth in this process कि। So त्यो भएर चाहिँ I really wanted to know how you are tackling with that issue भनेर। Thank you so much for an excellent answer.
Exactly, thank you so much यो क्वेसनको लागि पनि। अनि अहिलेसम्म हामीले प्रिजर्भेटिभ र कलर पनि युज गरेको छौँ। सो हामी चाहिँ स्टलहरूमा जान्छौँ, एउटा हाम्रो मार्केटिङ नै भयो होइन। सो धेरैजनाले हामीलाई के भनेछ भन्दाखेरि यो packaging and the color of product is not good, it is not appealing. So धेरैले यो भनेको छ होइन। सो किन भन्दाखेरि यसमा हामीले केही मिसाएकै छैन कि, अनि यसको टाइम लाइन पनि कम नै छ यो तपाईँले भनेको जस्तै। अनि यो चाँडै नै यसमा ब्याड स्मेलहरू आउँछ, त्यो हाम्रो च्यालेन्ज नै हो। त त्यसलाई नै हामी फेरि अगेन यसको युएसपी बनाउने हो कि भनेर सोचिरहेका छौँ। यो नेचुरल भयो, राम्रो भयो, त्यही भएर त यसमा यो कम, यसको सेल्फ लाइफ कम भयो नि। तपाईँको स्याउ तपाईँको सधैँ टिक्छ र ल्याएपछि एक हप्तामा कुहिँदैन। सेम यो पनि त्यस्तै नै भयो, this also edible, किनकि सबै यो खानेकुराहरू मात्रै मिसाएर हामीले बनाइराखेको छैनौँ होइन। सो कम सेल्फ लाइफ भनेको चाहिँ प्रडक्ट is good, त्यही बुझिन्छ। सो तपाईँले कन्ज्युम गर्नुभयो र यो लिनुभयो, 6 मन्थभित्र चलाउनु भयो भने सक्यो, यसको केही प्रब्लमै भएन, चलाउनु भएन भने प्रब्लम भयो होइन। सो त्यो पनि सोचिरहेछौँ, त्यो कसरी लङ टर्म जाने। डेफिनेटली अब त्यो हामीले भने जस्तो हुँदैन, तपाईँको गएर स्टोरहरूमा थन्किन्छ होइन, त्यसको लागि पनि हामीहरू कामहरू चाहिँ गरिरहेछौँ।